लोकसेवा, शिक्षक सेवा, बैंकिङ, संस्थान, सुरक्षा निकाय लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार सोधिरहने नेपाल सरकारको सङ्घीय बजेट 2083/84 बाट पढ्नै पर्ने महत्त्वपूर्ण तथ्याङ्कहरूलाई समेटेर यो भिडियो प्रस्तुत गर्दैछु। सो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ र तपाईँ एकदम सिरियसली लागिरहनु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनकि म तपाईँलाई यी यस्तै महत्त्वपूर्ण भिडियो साथमा लोकसेवासँग सम्बन्धित इच एन्ड एभ्री अपडेटहरू समयमै उपलब्ध गराउनेछु। वर्ष 2083/84 को बजेट कहिलेकाहीँ यही कति आकारको बजेट सार्वजनिक भएको थियो भनेर पनि प्रश्न सोध्ने गर्छ। यो जम्मा विनियोजन रकम भनेको 21 खर्ब 24 अर्ब 34 करोड यो भ्यालुको चाहिँ बजेट आएको छ, जसमा चालुगत खर्चतर्फ अथवा चालु खर्चतर्फ 12 खर्ब 70 अर्ब 58 करोड रुपैयाँ, त्यस्तै गरी पुँजीगत खर्चतर्फ 4 खर्ब 31 अर्ब 10 करोड रुपैयाँ, त्यस्तै गरी वित्तीय व्यवस्थापन यो विभिन्न ऋणहरू लिएको हुन्छ, त्यो ऋणको चाहिँ किस्ताहरू तिर्नको लागि पनि नेपाल सरकारले बजेट छुट्याउनु पर्दछ। सो यसको लागि 4 खर्ब 22 अर्ब 64 करोड रुपैयाँ चाहिँ विनियोजन गरेको छ। र कहिलेकाहीँ तपाईँहरूलाई प्रतिशतमा पनि सोध्छ है, कति प्रतिशत चाहिँ चालु खर्चमा अथवा कति प्रतिशत पुँजीगत खर्चमा भनेर पनि सोधिरहेको हुन्छ। सो याद गर्नुहोला, चालु खर्चतर्फ चाहिँ टोटल बजेटको 59.8% रकम विनियोजन भएको छ। त्यस्तै गरी पुँजीगत खर्चतर्फ 20.3% रकम विनियोजन भएको छ भने वित्तीय व्यवस्थातर्फ टोटल बजेटको 19.9% बजेट विनियोजन भएको छ है। अब यो बजेटलाई व्यवस्थापन गर्नको लागि अथवा इन्कमको लागि चाहिँ के के स्रोतहरू लिने भन्ने कुरामा राजस्व जुन करहरू कलेक्सन हुन्छ त्यसबाट 14 खर्ब 5 अर्ब 31 करोड रुपियाँ उठाउने भन्ने प्लानिङ छ। त्यस्तै गरी वैदेशिक अनुदान, विदेशबाट अनुदान 61 अर्ब 74 करोड रुपियाँ लिने अथवा पाइने भन्ने छ। त्यस्तै गरी वैदेशिक ऋणतर्फ 2 खर्ब 47 अर्ब 29 करोड रुपियाँ वैदेशिक ऋण लिने, साथै आन्तरिक ऋण 4 खर्ब 10 अर्ब लिएर चाहिँ यो स्रोत व्यवस्थापन गर्ने, माथिको खर्चहरूलाई व्यवस्थापन गर्न यी स्रोतबाट रकम जुटाउने भन्ने प्लान रहेको छ। त्यस्तै गरी अर्को रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ नेक्स्ट, महत्त्वपूर्ण यो पनि है, एकदमै महत्त्वपूर्ण, किनकि यो सोध्छ। समष्टिगत लक्ष्यमा सङ्घीय बजेट 83/84 ले आर्थिक वृद्धि, नेपालको आर्थिक वृद्धि 7% पुर्याउने लक्ष्य लिएको छ। तपाईँहरूलाई आर्थिक सर्वेक्षणको छुट्टै हुन्छ, बजेटको छुट्टै हुन्छ यो आर्थिक वृद्धिको लक्ष्य। जस्तै तपाईँको आर्थिक वृद्धि आर्थिक सर्वेक्षणतर्फ 3.85% थियो भने बजेटले चाहिँ 7% प्रदर्शन गरेको छ। त्यस्तै गरी मुद्रास्फीतिलाई 6%मा सीमित राख्ने भनेको छ। त्यस्तै गरी व्यक्तिगत आयकर सीमा 10 लाख रुपियाँ होइन, 10 लाखसम्म तपाईँको 1% लाग्ने, त्यस पछाडि 10%, 20% यसरी ट्याक्स लाग्ने हो भन्ने हो होइन। त्यस्तै गरी सङ्घीय मन्त्रालयहरू अब 18वटा बनाउने अथवा 18 मात्रै राख्ने भन्ने कुरो छ, यो पनि एकदमै महत्त्वपूर्ण। कहिलेकाहीँ सङ्घीय मन्त्रालयलाई कतिवटामा म्यानेज गर्ने अथवा चाहिँ यति संस्थालाई गाभेर कतिवटा बनाउने भन्ने छ भनेर नि सोध्छ। त्यस्तै गरी अर्को हेरौँ, तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ कर्मचारीको तलब वृद्धि आधार स्केलमा 21% तलब वृद्धि भएको छ होइन। त्यस्तै गरी ज्येष्ठ नागरिक भत्ता 70 वर्षदेखि दिने। त्यस्तै गरी विद्युत जडित क्षमता भनेको 5535 मेगावाट विद्युत जडान गर्ने अथवा यति विद्युत चाहिँ लिने भन्ने छ होइन। त्यस्तै गरी स्वास्थ्य बिमा दायरा भनेको 90% जनसङ्ख्यामा स्वास्थ्य बिमाको पहुँच पुर्याउने भनेर लक्ष्य लिएको छ। त्यस्तै गरी अर्को हेरौँ, यहाँनिर प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा सङ्घीय सरकारले प्रदेश तथा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने गर्दछ। यो तपाईँको रिटर्न पेपरमा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र यहाँ विभिन्न किसिमका अनुदान हुन्छन्, जस्तै सामान्यकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदान भनेर फरक फरक छुट्याइएको हुन्छ। यो के के हो भन्ने कुरा तपाईँहरूले रिटर्नमा डिटेलमा पढ्नु होला। यहाँ डाटा नै हेरौँ। अब यहाँ सामान्यकरण अनुदानतर्फ प्रदेश अथवा 61 अर्ब 50 करोड दिने भनेको छ सामान्यकरण अनुदान भने, स्थानीयतर्फ अथवा स्थानीय सेवातर्फ 90 अर्ब 20 करोड रुपियाँ दिने भनेर राखेको छ। त्यस्तै गरी जुन तपाईँको अर्को छ समपूरक अनुदान भन्छ, यसमा चाहिँ प्रदेशतर्फ 4 अर्ब 60 करोड रुपियाँ दिने, त्यस्तै गरी स्थानीय तहतर्फ 8 अर्ब 93 करोड विनियोजन भएको छ। त्यस्तै गरी अर्को चाहिँ वित्तीय हस्तान्तरण अन्तर्गत विशेष अनुदान भन्छ, यो कुनै विशेष काम गर्नको लागि दिने अनुदान हो। यो चाहिँ प्रदेशतर्फ 3 अर्ब 82 करोड र तपाईँको स्थानीय तहतर्फ 9 अर्ब 40 करोड रुपियाँ चाहिँ दिने भनेर प्लान गरेको छ अथवा चाहिँ यसलाई विनियोजन गरेको छ। त्यस्तै गरी अर्को हेरौँ लैङ्गिक उत्तरदायित्व बजेट। यसमा तपाईँको लैङ्गिक लाभ अथवा प्रत्यक्ष लाभतर्फ 44.30% अप्रत्यक्ष लाभतर्फ 29.20% र तटस्थ 26.5% रहेको छ। यो लङ्घे उत्तरदायित्व बजेट पनि कहिलेकाहीँ सोध्ने गर्छ। त्यस्तै गरी अर्को छ जलवायु परिवर्तन बजेट। यो प्रत्यक्ष लाभतर्फ 6.68% रहेको छ। त्यस्तै गरी अप्रत्यक्ष लाभतर्फ 37.82% र तटस्थतर्फ 55.5% रहेको छ। त्यस्तै गरी चाहिँ दिगो विकास लक्ष्य साङ्केतिकरण गरिएको नगरिएको बजेट चाहिँ 42.81% रहेको छ। त्यस्तै गरी अर्को हेरौँ यहाँनिर जलवायु। अब यसमा आर्थिक वर्ष 2083/84 को बजेटले कुन कुन सेक्टरमा के कस्ता व्यवस्थाहरू गरेका छन् भन्ने कुरामा तपाईँको जस्तै कर तथा राजस्व सुधारको लागि यो चाहिँ तपाईँको महत्त्वपूर्ण चाहिँ रिटर्न पेपरमा हुन्छ है। रिटर्नमा पनि प्लस यहाँ पनि सोध्छ सोध्न चाहिँ। व्यक्तिगत आयकर छुट सीमा 5 लाखबाट 10 लाख पुर्याएको छ, यो अगाडि मैले भनिहालेँ होइन। त्यस्तै गरी व्यक्तिगत आयकर दर 1% बिन्दुले घटाएको छ। 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएको छ होइन। 11 तहको भन्सारलाई 7 तहमा सीमित गरेको छ। अन्तशुल्क खारेज भएको छ। चुरोट बिडी सुर्ती मदिरा बियरमा अन्तशुल्क वृद्धि गरेको छ। निर्यातमा 50% कर छुट गरेको छ होइन। सो यो कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ रिटर्नमा विशेष गरी। प्रशासनिक र संरचनात्मक सुधारमा अथवा प्रशासनिक सुधारको लागि के कस्तो चाहिँ व्यवस्था गरेको छ अथवा उद्देश्य लिएको छ भनौँ भने 31 सरकारी निकाय खारेज गर्ने, 6वटा स्थानीय के अरे 6वटा निकाय चाहिँ गाभिने भनेको छ होइन। त्यस्तै गरी कर्मचारी तथा सामाजिक सुरक्षातर्फ जुन अघि मैले तलब वृद्धिको कुरा गरेँ यहाँ राखिदिएको छु मैले होइन। त्यस्तै गरी न्यूनतम पारिश्रमिक 40देखि सुरु भएर 1 लाख माथि पुर्याउने, सामाजिक सुरक्षा भत्तामा सबल छोडौँ, सबैले छोडौँ नसक्नेले जोडौँ भन्ने एउटा नीति लिएको छ। त्यस्तै गरी दलित तथा बालबालिका पोषण भत्ता दोबर मासिक 1000 रुपियाँ बनाएको छ, यो महत्त्वपूर्ण। महिला स्वास्थ्य स्वयंसेवाको यातायात खर्च 50%ले वृद्धि छ होइन। त्यस्तै गरी ऊर्जातर्फ काठमाडौँ तराई द्रुत मार्ग प्राथमिकता, धुलो तथा खाल्डामुक्त काठमाडौँ अभियान, कालीगण्डकीमा शालिग्राम पथ निर्माण, त्यस्तै गरी एक वर्षभित्र चाहिँ 1040 मेगावाट विद्युत चाहिँ उत्पादन गर्ने होइन, त्यसमा चाहिँ राष्ट्रिय प्रणालीमा जोडिने भन्ने प्लानिङ छ। त्यस्तै गरी 1040 मेगावाट थपेर चाहिँ यो पुर्याउने लक्ष्य जुन मैले अगाडि भनेको थिएँ त्यो कुराहरू यो है, यो भयो तपाईँको। त्यस्तै गरी अर्को भनेको वित्तीय लगानी सुधारको लागि के के छ भन्ने कुराहरू यहाँ तपाईँले सरस्वती हेर्न सक्नुहुन्छ। र साथीहरूलाई मैले जानकारी गराएँ, यो जुन मैले यो तपाईँहरूलाई स्लाइड सो गरेर पढाइरहेको छु अथवा इन्फर्म गरिरहेको छु, यसको तपाईँहरूलाई पिडिएफ चाहिन्छ भने मेरो फेसबुकमा फलो गरेर तपाईँले अनिवार्य फलो गरेको हुनुपर्नेछ र तपाईँले त्यहाँनिर म्यासेज गर्नुभयो र तपाईँले फलो गर्नुभएको रहेछ भने म तपाईँलाई पिडिएफ पनि उपलब्ध गराइदिनेछु ताकि पछिको लागि तपाईँले राखेर पढ्न सक्नुहुनेछ। यी टपिकहरू तपाईँले पढ्नुहोला है। अब महिला श्रम समावेशिता सम्बन्धी के व्यवस्था छ, महिलाको लागि ब्लू बस सेवा छ, दलित केन्द्रित लगानी वृद्धि, विभेद अन्त्यका लागि राष्ट्रिय अभियान, सिप सिकाएर मात्र वैदेशिक रोजगारीमा पठाउने नीति आदि विषयहरू छन् होइन। त्यस्तै गरी चाहिँ कृषि तथा उद्योगको लागि कृषि पशुजन्य उत्पादनमा कम्तीमा 2 करोड लगानी गर्ने कृषकलाई चाहिँ 40% अनुदान छ। किसान क्रेडिट प्रणाली, रासायनिक मल खरिद बजेट वृद्धि छ होइन। ऋण उद्योगलाई पिपिपी मोडलमा सञ्चालन गर्ने, सूचना प्रविधि सम्बन्धी देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्ने, काठमाडौँको खुमलटारा देशकै पहिलो सार्वभौम एआई कम्प्युट केन्द्र स्थापना गर्ने होइन। नेपाललाई चाहिँ टेक हब बनाउने योजना, नागरिक एपलाई चाहिँ डिजिटल प्रोफाइलको रूपमा युज गर्ने जुन अहिले पनि छ होइन। विज्ञान प्रविधिमा पुँजीगत खर्चको 1% बजेट विनियोजन भएको छ। यी टपिकहरू छ। त्यस्तै गरी स्वास्थ्य शिक्षातर्फ तपाईँले हेर्न सक्नुहुन्छ, आगामी 3 वर्षभित्र 100% नेपालीमा स्वास्थ्य बिमा, सरकारी अस्पतालमा बाल क्यान्सरको निःशुल्क उपचार, 25 प्रकारका औषधिहरू चाहिँ नेपालमै उत्पादन गर्ने भन्ने कुरा छ। राष्ट्रिय पदक विजेता खेलाडीलाई आजीवन निःशुल्क उपचारको कुरा छ। सबै शैक्षिक संस्थामा सफा शौचालय अभियान होइन। त्यस्तै गरी पर्यटन तथा संस्कृति सम्बन्धी पनि यो महत्त्वपूर्ण छ है। यो कहिलेकाहीँ यो सोध्छ तपाईँहरूलाई, सन् 2025लाई के आधारमा के वर्षको रूपमा मनाउने भन्दा भिजिट नेपाल इयर होइन। त्यस्तै गरी सन् 2087लाई के को रूपमा भन्दा नेपाल वेलनेस इयर, यो एकदमै महत्त्वपूर्ण है, तपाईँलाई सोध्छ। नयाँ हिमालको नामाकरण तथा पर्यटन प्रवर्धन, सुदूरपश्चिममा डार्क रुट विकास, नेपाली उडानमाथिको युरोपेली कालो सूचीबाट हटाउन पहल, यी विविध कुराहरू छ। त्यस्तै गरी अन्य कुराहरू तपाईँले सुशासनतर्फ के के कुराहरू छन्, यो एकदमै महत्त्वपूर्ण टपिक छ, तपाईँहरूले यो सरस्वती पढ्नु होला होइन। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तर्जुमा गरी नीतिगत भ्रष्टाचार अन्त्य गर्ने, कर सुजन्य सम्पत्तिको प्रभावकारी व्यवस्थापन, निजामती कर्मचारी अस्पतालमा सेवा विस्तार गर्ने, हेलो सरकार संयन्त्रलाई सरकार नागरिकको संवाद प्लेटफर्मको रूपमा विकास गर्ने होइन, डिजिटल टाइम कार्ड लागू गर्ने, यो संस्थागत सुधार अथवा सुशासन व्यवस्थापनको लागि हो। त्यस्तै गरी राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्रवाहको आधारभूत परिचय पत्रको रूपमा प्रयोग गर्ने होइन, मालपोत, यातायात, राजधानी, व्यक्ति घटना तथा आदि विषयमा बदलिँदो आर्थिक कूटनीतिलाई मध्यनजर गर्दै यी कुराहरू छ। संवैधानिक निकायको कार्य सम्पादन सुदृढ गर्न साधन स्रोत बनाउने आदि विषयहरू समावेश गरे। त्यस्तै गरी चाहिँ अब संवैधानिक निकायको कार्य सम्पादन सुदृढ गर्न स्रोत साधन बनाउने होइन, पछिल्लो 4 वर्षदेखि नबढेको तलबहरू बढाउने कुराहरू यो भइहाल्यो। सो यसरी चाहिँ ओभरअलमा सेवा तयारी गर्ने साथीहरूको लागि, विशेष गरी लोकसेवा पढ्ने साथीहरूको लागि चाहिने विषयवस्तुहरू हुन त बजेटका इच एन्ड एभ्री टपिकहरू इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले अर्थ मन्त्रालयको वेबसाइटमा गएर डाउनलोड गरेर नै पढ्न सक्नुहुनेछ, तर यो सर्ट आउट गरेर लिएको भएपछि तपाईँहरूलाई अलिकति पढ्न सहज हुनेछ भन्ने उद्देश्यले मैले यो राखेको हो। र तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? मैले आर्थिक सर्वेक्षण सम्बन्धी पनि भिडियो राखिसकेको छु, भिडियो हेर्न चाहनुहुन्छ भने यो इन डिस्क्रिप्सनमा देखाएको भिडियो हेर्नुहोला। सो भिडियो साथ दिनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद छ। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई अन्य कुनै विषयवस्तु समेटेर ल्याउने नै छु। तबसम्मको लागि यहाँहरू सबैजनालाई सफलताको शुभकामना।